एभ्रिवान, it's me Shrestha. आज फेरि मेरो नयाँ भ्लगमा सबजना स्वागत छ। अनि आज चाहिँ विशेष भनेको माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिँदै गर्नु। अहिले म टक्क उखु सुकाएर चाहिँ यहाँ कुखुरा नि काट्नुपर्ने छ, त्यो नि काट्छु। त्यही हो गाइस, अहिले पछि भेट्नुपर्छ। अब उहाँ गएर रमाइलो गर्नुपर्छ एकछिन। त्यही हो गाइस। ल गाइस, अब चाहिँ टक्क उखु काटिन्छ। अब
देखिन्न क्या।
यस्तो खोक्रो त रहेछ है।
छत्तरी माटो पनि खाइछ कि र। जम्मैले आँखा लाएर बच्चा नकाटेर है।
दुईटा।
बच्चा त्यहाँ जिताएको त।
ल गाइस, तिनवटा भयो, एकछिन काटिन्छ। अब चाहिँ यहाँ बिउ छ। ल गाइस,
होइन।
अहिले चाहिँ अब टक्क लाएर शिवरात्रिमा गएर पड्काएको देखिन्छ। यो त यहीँ घर पोलेर खाने हो, म गएर किनेर पड्काएको देखाउँछु गाइस। हेर्न सक्नुहुन्छ। अब मम्मीले त्यहाँ बनाउँदै हुनुहुन्छ, यस्तो फुस्किन्छ हेर्नु है। ल गाइस, उखु काटेर पनि भइयो गाइस। अब चाहिँ टक्क लाएर कुखुरा काटिन्छ। कुखुरा चाहिँ काटेको देखाउन, म काटिसकेपछि चाहिँ बल्ल देखाउँछु, भुत्ला सुत्ला फालेको। ल गाइस, अहिले पछि भेटौँ न। अब फाइनल्ली गाइस, ल कुखुरा नि काट्यो, हेर्न सक्नुहुन्छ। अब कुखुरा चाहिँ बाबाले बनाउँदै हुनुहुन्छ, मैले चाहिँ बनाएन। ल गाइस, अपरेसन रेडी। देख्नुभयो गाइस, अब अँधेरो पनि हुन लागिसक्यो। अब टक्क लाएर अहिले टक्क उहाँ उखु पड्काउने ठाउँमा गइन्छ, चिल्ड्रेन पार्क, त्यहीँ गएर भेटौँ न अब चाहिँ गाइस। फाइनल्ली गाइस, ल हामी घर पनि हिँड्ने, खानासाना खाएर टक्क बुढी म छोरो टक्क छ, ऊ अन्त लाइट दिइहाल्छ। अहिले टक्क वहीँ गएपछि देखाउँछु, उहाँ चिल्ड्रेन पार्क ट्याक्क गएर चाहिँ पर्सेको थियौँ, यहाँ पनि ढुँडी लगाइरहेको छ रहेछ तल, देखिन्न लगाइ अहिले देखाउँदै गाइस। लगाइ चाहिँ चिल्ड्रेन पार्क यस्तो रमाइलो छ है। लगाइ चाहिँ उखु पनि किन्ने यहाँ बुझ्दै समातिरहेको डल्लुले भाइले। पड्काउने ठाउँमा अब जानु लाखौँ, देखाउँछु गाइस, हेर्दै गर्नु। लगाइ त्यत्रो बाहिर वेटिङ बस्यो एकछिन, यहाँ बहिनीहरू चाहिँ कहाँ गयो फोन हान्नुपर्छ एकछिन। लगाइ अहिले पछि भेटौँ न अब।
यसमा चाहिँ के भयो भन्दाखेरि गाइस होइन, हामीलाई चाहिँ अब त्यो उखुले पुग्दै पुगेन के, मलाई चित्तै बुझेन। अब फेरि अब हामी फेरि किन्न जाँदैछौँ, त्यहाँबाट फेरि अनि किनेर अनि फेरि अब पड्काउँछौँ, कसरी पड्काउँछौँ सब देखाउँछौँ गाइस।
हेर्दै हेर्दै गर्नु है गाइस। ल
ल ल हेर्दै गर्नु है। उखु स्टोर आइसक्यो उखु। हजुर भन्ने हो
भन्नु
लौरो जस्तो उखु छ यार गाइस यार। दाइ ल ए कता ऊ ल ए ल उयो ल यहाँ लाओ हरायो गाइस, यहाँ भोटे सर लाओ बनाइदिएको अरे।
ए ल
ल ल ल
साइकल
ल ल यो नि जान्न आयो।
ओए पादे म घर गएँ।
ल ल यो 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 गुन्डा गुन्डा
पादे मासला ल गएँ।
ल भाइ
30 रुपियाँको तिनवटा उखु गाइस, 30 रुपियाँको तिनवटा है, तिनवटा। हामीले अरूलाई चाहिँ त्यहाँ एउटा चाहिँ कति 100 रुपियाँ लिइरहेको थियो हामीलाई। अनि हाम्रो त्यहाँ तिनजनाको मान्छे रहेछ, अनि 30 रुपियाँको तिनवटा दियो हामीलाई। ल गयो, हामी चाहिँ एकदम ह्याप्पी। त्यो अङ्कलको चाहिँ हजुर जानु पऱ्यो। म चाहिँ त्यो अङ्कलको लोकेसन हालिदिन्छु अहिले पछि एकछिनमा। त्यो अङ्कललाई अहिले सबले धन्यवाद दिनुपर्छ, धन्यवाद। अरू यस्तो चाहिँ यो झ्याप भएर मेरो आउटफिट। ल हामी चाहिँ फेरि डेस्टिनेसनमा पुगिसक्यौँ है। ए कहाँ हो डेस्टिनेसनमा पुगिसक्यौँ फेरि हामी। हजुर भाइ ए कहाँ भाइ पैसा परेको उखु यार, पैसा परेको उखु त्यति छोडिन्न है।
पहिलो वर्षको बदला आयो।
ए कहाँ खै ल लौरो जस्तो उखु भयो नि, ल पड्किन्छ पड्किन्छ है ल। ए ल यो ए कहाँ ए यो साउन्ड आउनु
खै दिनु म पड्काइदिन्छु।
लगाइ चाहिँ अब उखु हाल्न लाग्यो।
यस्तो हेरी हेरी एङ्गल हेरी हेरी हाल्नुपर्छ नि। यता हाल्छ यो दुईवटा एकैचोटि हान्नु, दुईवटा एकैचोटि हान्नु पर्छ है।
तातो होला अब।
लगाइ चाहिँ अब अहिले पछि भेट्नुपर्छ है।
जरा एक्लै हुनुहुन्छ। ए भैया भनेको त हजुर।
अरे भैया
ए
मैले हानेको उखु त आधी भन्दा रन त हाल्न। ल आज चाहिँ सब रमाइलो भयो हल्का होइन। अब हामी सबजना घर चाहिँ
रमाइलो डेन्जर भयो, 10मा 10 भयो होइन, रमाइलो चाहिँ दामी भयो।
ल
अब घर चल्दिस।
अब चाहिँ हामी घर जाने। ऊ त्यसलाई इन्स्टाग्राम आइडी दिएन एक्जामलाई।
एउटा केटी पटाउनु गयो, दुईजना बच्चा केटी भयो, केटीले बालेनदेखि दुईटालाई फाँडी हानिदिएको ल।
3-4 क्लासको केटीहरूलाई पट्टा दिएको गाइस यिनीहरू चाहिँ।
ल गाइस ल अब घर घर भेटौँ न अब।
को यस्तो फेरि
ल गाइस हामी चाहिँ टक्क बाउ छोरा यसरी हिँड्ने राति राति सजिलै उपाय हाम्रो त्यो यो मेरो भाइले साइकल ल्याएर यहाँ काम लाखा हामीलाई बोक्नु पऱ्यो होइन, खुट्टा मर्केको बेला।
रात रात साइकलमा यहाँ। अनि एक शब्द के भन्नु नि त हजुरलाई, किराहरू करायो यार।
म केही बोल्दिनँ।
अब चाहिँ हामी घर पुग्न लागिसकेको छौँ छिटोभन्दा छिटो। अब ढिलो गयो भने फेरि त्यस्तै हुन्छ, कराउँछन् घरकोले।
कराउँछन् घरकाले, त्यही भएर हामी छिटो छिटो हिँडेछौँ।
अहिले भात पनि मिस हुन्छ फेरि, भात अन्त भात यति हान्ने, अब यति हान्ने
दुई शब्द यता बोलिदिनु होला, यता बोलिदिनु
भात यति खाएर अनि म गुड नाइट त्यहाँबाट। अनि फेरि अनि बिहान बिहान कति 6 बजी उठ्छु, ब्रेकफास्ट खाएर अनि ट्याक्क म जब जान ठिक्क हुन्छ।
हजुर। अँ हुन्छ।
अब उहाँ र अब उहाँ भेटौँ ल गाइस।
डल्लुतीको साथी आयो।
फाइनल्ली गाइस ल घर पनि आइसक्यो। अब टक्क लाएर अब यति नै भिडियो मन पराउनु लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। आज चाहिँ हल्का रमाइलो भयो, पसिना डेन्जर आयो गाइस। अनि गाह्रो पनि भयो बाबुले ल्याउँदा साइकलमा टक्क लाएर साइकलमा राखेर आयो। ल गाइस बाई बाई, आज यति, गुड नाइट सबजनालाई।